नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आजको कार्यक्रममा हामी संसदको नियमावली पकडेर एक हिसाबले सभामुखलाई हायल खायल पार्ने सांसदहरूको सन्दर्भ, योदेखि बाहेक सरकारको बाटो, बाँदर आतङ्कको चर्चा देशव्यापी छ। भोजपुरको एउटा माननीयमाथि त यो बेला आम रूपमा यो पशु अधिकार कर्मीहरू खनिएको विषय र आलोचना भएको विषय र मुद्दा हाल्नेसम्मको विषय चर्चामा छ। यो अर्को पाटो र बाँदर आतङ्कको मात्रै विषय छैन, यो बेला एमाले फुटको आतङ्कको चर्चा पनि सँगसँगै चुलिएको छ। अध्यक्ष केपी शर्मा ओलीले लोभी पापीहरूले पार्टी फुटाउन सक्छन् भन्ने सम्मको सन्दर्भ आफैले सार्वजनिक गरेपछि यो अर्को एउटा चर्चाको शिखरमा छ। खास गरी बाँदर आतङ्कदेखि एमाले फुटको आतङ्कसम्मको विषय, संसदमा नियमावलीभन्दा बाहिर गइरहेका सभामुखको विषय र त्यसलाई नियममा ल्याउनका लागि लडाइँ लडिरहेका सांसदहरूको विषय र मन्त्रीहरू जो विनियोजन शीर्षकहरू छ त्यसको छलफलमा सरिक नहुने विषय, संविधान बनाउने ठुलो कि नियमावली बनाउने विषय ठुलो, यो पनि सँगसँगै यति बेला चर्चाको विषय र लडाइँको विषय जस्तो लाग्छ। यसको वरिपरि आजको कार्यक्रमको केन्द्र रहनेछ हामीसँग। सँगसँगै जनजीविकाका सवाल, श्रमिकहरूमाथि भइरहेको दमनको विषय, सुकुम्बासीहरू भइरहेको जो होल्डिङ सेन्टर राखिएको छ त्यो यातना गृहमा परिणत भएका चर्चा लगायतका विषय आजको कार्यक्रमको वरिपरिको विषय रहनेछन्। हामीसँग हुनुहुन्छ एमालेको नेता, पूर्व मन्त्री, धनकुटाबाट लगातार प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य राजेन्द्र राई। स्वागत छ तपाईँलाई।
हजुरलाई धन्यवाद छ।
आराम हुन्छ मान्ज्यू?
एकदम ठिक छु, राम्रो छु।
बडो हिजोबाट तपाईँको चर्चा कालो चस्मा र सभामुखलाई नियममा समाएको विषय, र्याख र्याखी पारेको विषय चर्चामा छ।
चर्चा
योजनाबद्ध रूपै जानुभएको थियो जस्तो।
होइन, योजनाबद्ध थिएन। योजनाबद्ध किन गर्नु पर्यो? मैले त्योभन्दा पहिला दिन पनि भनेको थिएँ, हामीले यो सदन विधिसम्म चलाउँ।
हजुर
विधिसम्मत चलाएन भने जुन सभामुखले जुन गरिरहनु भएको रुल छ नि, त्यसले राम्रो सन्देश जाँदैन।
हजुर,
विधिसम्मत चलाउँ भनेर मैले त्यही निवेदन गरेको थिएँ। उहाँहरू विधिसम्मतभन्दा बाहिर जान खोज्नुभयो, त्यसलाई मैले विधिमा चलाउँ भनेर आफ्नो भनाइ, आफ्नो भावना, दृष्टिकोणहरू राखेको हो।
तपाईँहरूले आफैले आफैलाई बनाएको नियमावली पनि मिचेर र एक हिसाबले पेलेर अघि बढेर बन्यो।
यस्तो फागुन 21 को निर्वाचनपछि जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपार मत दिएर विजय बनाए। त्यो विजय बनाइसकेपछि जनताहरूको ठुलो आशा पनि थियो। त्यो आशा अनुसार नै काम गर्ने सन्देश हामीले पनि शुभकामना दिएको होइन।
हजुर,
हामीले पनि भन्यौँ तपाईँहरू अब राम्रो ढङ्गले काम गर्नुहोस्, मुलुकको निम्ति, जनताको जीविकाको निम्ति, आर्थिक समृद्धिको निम्ति, होइन, रोजगारको निम्ति, होइन, गरिबी हटाउनको निम्ति त्यो काममा लाग्नुहोस् हामीले भनेको। तर उहाँमा यस्तो भयो कि एक खालको दम्बा बढ्यो। त्यो दम्बाको कारणले गर्दाखेरि सदन जुन ढङ्गले सुचारू रूपले सञ्चालन हुनुपर्ने त्यसमा केही बाधाहरू आएर केही समस्याहरू सिर्जना भए। त्यसको दह्रो ढङ्गले हामीले प्रतिवाद गरेको मात्रै हो।
यसको चाहिँ फेरि जनक तपाईँहरू हो होइन? ठुलो पार्टी हुँदा, झन्डै दुई तिहाई हुँदा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराको जनक त तपाईँहरू नै हुनुहुन्थ्यो। सम्भवतः त्यसबाट शिक्षा लिनुभयो उहाँहरूले।
होइन, पहिलाको कुरा तपाईँ आफै हेर्नु न, अहिले पहिलाको तुलना गर्ने हो क्या।
हो, त्यही त।
हामीले नि मलाई त्यस बेला लाग्छ जुन ढङ्गले हामीले हाम्रो पार्टी ठुलो भइराख्दाखेरि, सरकार चलाइराख्दाखेरि हामीले कसैलाई पनि पेल्ने, कसैलाई पनि हेप्ने र नियमभन्दा बाहिर हामी जाने काम बिल्कुल भएन, बिल्कुल
आमै मान्ज्यू, जनताको घाँटी नै मठिएको छ, उता माइतीघरमा बोल्न रोकेको हो।
होइन।
कोही एउटा प्राध्यापक विदेशमा एकाडेमिक कार्यक्रममा जान लाग्दै गर्दाखेरि त्यहाँबाट फर्काइएको हो। यस्ता कैयौँ उदाहरण घटना पाइन्छ।
होइन त होइन, यस्तो यस्तो त्यो नियमसँग त थियो, नियमभन्दा विपरीत थिएन नि, विधिभन्दा विपरीत थिएन नि, कानुनसँग त थियो। र कतिपय कुराहरू त्यस्तो भएलान् र त्यस्तो भइरहेको बेलामा ल ठिक छ, पहिलाको पार्टीले बेठिक गर्यो, पहिलाको पार्टी बेठिक थियो भन्ने मान्यतालाई चाहिँ त्यसैले चाहिँ सिकेर जाने कि नयाँ कुराहरू गर्ने, नयाँ पार्टीले नयाँ कुरा सिकेर नयाँ स्थिति बसाल्न पर्दैन।
होइन, तपाईँहरू जनक हुनुहुन्थ्यो, कति नैतिक धरातल बाँकी छ भन्ने सवाल मात्रै हो मैले यो सम्झाएको, स्मरण गरेको।
त्यो होइन, हेर्नुहोस्, होइन, तुलनै गर्न मिल्दैन,
सभामुखै कुरा गर्नुहुन्छ भने पनि सभामुखले ए देवराज घिमिरेले सभामुखको रूपमा तटस्थ काम गर्नुभएको थियो।
तुलनै गर्न मिल्दैन। धेरै हामीले राम्रो काम गरेको थियौँ। तटस्थ किन काम गर्नु भएन? हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले चाहिँ निलो टाई लाएर जुलुस लाउनु भयो, हामीले केही भन्यौँ। उहाँहरूले सदन चल्ने रोस्टरमा अगाडि आएर सुत्नुभयो, हामीले केही भन्यौँ। उहाँहरूले नारा लाउनु भयो, हामीले केही भन्यौँ।
बेला तपाईँलाई यादै होला, तपाईँ पत्रकारलाई थाहा हुनु पर्ने त।
अहिले त मार्सल आर्ट जस्तो खेलाडी त्यो बास्केटबललाई जित्ने गरेको तपाईँको ऐन महर उफ्रिराख्नु भएको देखिन्छ, रिङ्गला यादव यस्तो गरेर गुलेली हान्न खोजे जस्तो देखिन्छ, त्यो पनि देखियो नि त।
यस्तो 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 हामीले भने विधिसम्म चलाउँ, विधिलाई नै टेकेर हामी जाउँ। लोकतन्त्र भनेको लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। हामीले चाहिँ के भने लोकतन्त्रलाई मानिसकेपछि विधिलाई टेक्नुपर्छ, विधिलाई टेकेर जाउँ भन्ने मान्यतामा जबरजस्ती गरेको कारणबाट त्यसको प्रतिवाद मात्रै हो त्यो।
तर विषय यो हो, 5 वर्ष चल्ने संसद 100 दिन पनि नचलिकनको समीक्षामा चाहिँ सभामुख पक्षपात हुनुभयो, निष्पक्ष हुनु भएन भन्ने सवाल चाहिँ आफैमा त्यो पनि समीक्षाको विषय नबन्न सक्छ।
मलाई यस्तो लाग्छ, जुन ढङ्गले सभामुखले भूमिका निर्वाह गर्नुपर्थ्यो नि, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीबाट जिते पनि अहिले त सदस्य हुनुहुन्न, उहाँले त त्यो पार्टी छोडिसक्नु भएको सभामुख भइन्जेलको निम्ति। तर हामीलाई के विश्वास थियो भने एउटा युवा मान्छे एक खालले यो जुन सदनलाई सञ्चालन गर्नका निम्ति कुशलतापूर्वक ढङ्गले सञ्चालन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो र एउटा समूह एउटा पार्टीतिर उहाँको झुकाव हुँदैन भन्ने विश्वास थियो। तर त्यो त्यस्तो देखिन्न। उहाँ के चाहनुहुन्छ, पहिला जुन पार्टीमा हुनुहुन्थ्यो नि त्यो पार्टीको उहाँलाई अहिले पनि धङधङी छ, त्यस कारणबाट सदनमा समस्या सिर्जना भएको।
विगतका को को सभामुख त्यसबाट अछुतो हुनुहुन्छ? एउटा सुभाष नेमाङ मान्छेलाई सम्झिन्छन्, बाँकी
बाँकी दमननाथलाई पनि सम्झिन्छु म, ढुङ्गालाई।
अग्नि सापकोटा तपाईँ निष्पक्ष सम्झिनुहुन्छ या अहिलेको निवर्तमान सभामुख देवराज घिमिरे,
अनि ठिकै हो, देवराज घिमिरे त निष्पक्ष गर्नुभयो, ठिकै गर्नुभयो देवराज घिमिरेले।
वाउन्सरी घरती मगर? तर स्मरण योग्य दमननाथ ढुङ्गाना र सुभाष चन्द्र नेमाङ, यी दुईजनालाई चाहिँ जनताले निष्पक्ष तटस्थै मान्छन्।
सुभाष चन्द्र सबले भनेका छन्, लोकले पनि भयो, जनताले पनि भयो।
हो, यो त पार्टीको कसैले फेभर र त्योभन्दा बाहिर जानुभयो अथवा फेभरमा रहनुभयो कसैले भन्न प्रश्न उठाउने ठाउँ राख्नु भएन उहाँले।
राख्नु भएन।
बाँकीको हकमा चाहिँ प्रश्नहरू प्रशस्त छन्।
कतिपयमा सभामुखको प्रश्न उठेको छ
तर रासोपामाथि तर्क आलोचना गर्ने, रासोपाले ठिक गरेन, यो बेठिक बाटोमा गयो भन्ने समय यो अलिक हतारो हो कि भन्ने मात्रै प्रश्न हो हाम्रो।
होइन, समय त होइन।
त्यसका सभामुख वा रासोपाका प्रतिको समीक्षा यो हतारो हुन सक्छ।
यसो एउटा कुरो यस्तो हो, उहाँहरूलाई जनताले 5 वर्षमा चाहिँ मुलुक चलाऊ भनेर जिम्मा दिइसकेपछि यसको निम्ति हामीले शुभकामना दिएकै हो। हामीले यति मात्रै भएको समीक्षा गर्न बाँकी होला, तर सभामुखले जुन सदनमा भूमिका निर्वाह गर्नुपर्ने त्यो चाहिँ मलाई के लाग्छ भने उहाँले जुन गाडी कुद्ने पिच छ नि त, पिच हुँदा हुँदै काल्ला कुल्नी चाहिँ गाडी लानु भयो क्या, त्यसलाई रोक्ने हामीले प्रयत्न मात्रै गरेको। गाडी चाहिँ बाटो मूल बाटोसित मूल बाटो जानुहोस् न, तपाईँ काल्ला कुल्नी किन जानुहुन्छ भनेर हामीले यति मात्रै भनेको।
अब हिजोकै सन्दर्भमा पनि बजेटमा जो छलफल भइरहेको थियो, 8वटा मन्त्रालयको विषय थियो, 6जना मन्त्री हुँदा त फेरि तपाईँ चल्नुभयो अगाडि, जो नियममा अड्केर बस्नु भएको थियो, पकडेर बस्नु भएको थियो।
त्यस्तो होइन, उहाँहरू आउँदै हुनुहुन्थ्यो, सबैजना आउनुभयो, अब दौडिँदै हुनुहुन्थ्यो। सभामुखले के निवेदन गर्नुभयो भने आउँदै हुनुहुन्छ सुरु गरौँ भन्यो, अनि मैले सभामुखको सुरु गरिदिएँ मैले।
त्यसपछि गृहमन्त्री कानुन मन्त्री आएपछि सुरु गर्नुभयो, अरू दुईजना आइन्जेल अझ अड्किनु।
हो होइन, आउँदै आउनुभयो पछि आउँदै हुनुहुन्थ्यो।
ए, सभामुखमा अलिकति परिपक्वता पनि सँगसँगै बढ्दै जाँदैछ क्यार नि त, त्यो कारण पनि होला। उहाँहरू त नयाँ हुनुहुन्छ, सिक्ने क्रममा पनि हुनुहुन्छ,
होइन, त्यसो भन्न मिल्दैन, उहाँ त पहिला पनि मन्त्री भइसकेको मान्छे हो, उहाँले सिक्न बाँकी के रह्यो र हेर्नुहोस्, उहाँको नियतमाथि खोट छ,
ए नियतमाथि खोट छ।
खोट छ। उहाँको बिचमा मनमा के होला जस्तो मलाई लाग्छ भने प्रतिपक्षलाई पेरेर जाउँ, विधि आफ्नो ठाउँमा छ, नियमावली आफ्नो छ, कानुन आफ्नो छ भन्ने मनमा छ। त्यही मनमा भएको कारणबाट कहिले कहिले उहाँले सदन चलाउने कुरामा जबरजस्ती जान खोज्नुहुन्छ।
अब यस्तोमा चाहिँ तपाईँहरूसँग जम्मा जम्मी उपाय के छ भने कहिलेकाहीँ तपाईँले जस्तो जेन्युन, फेरि त्यो पनि अरू विरोधका लागि विरोध होइन, नियमले पक्ड्ने र अत्तो थाप्नेदेखि बाहेक अरू त उपाय छैन नि त। ओइल घेरे पनि अर्थ छैन, विरोध गरे पनि अर्थ छैन, सभामुखले चाहँदा पेलेर अगाडि बढ्न सक्ने अवस्था देखियो नै। तपाईँहरूसँग बाँकी त्यो एउटा विकल्प छ, त्योदेखि बाहेक त छैन।
होइन, यस्तो सबभन्दा महत्त्वपूर्ण मानिसमा नैतिक हुनु, नैतिक होइन,
तर तपाईँले हिजो पक्रेको विषय सही थियो, फेरि त्यसमा चुप लाग्नुपर्ने, नतमस्तक हुनुपर्ने बाध्यता थियो।
सुन, नैतिक कुरा हो, नैतिक कुरा हो। उहाँ त एउटा सभामुख हो नि, सभामुखले ठिक कुरा ढङ्गले अगाडि बढाउन लाउने वातावरण त उहाँले सिर्जना गर्नुपर्छ। अब को अल्गो को होचो भन्दा पनि उहाँको जिम्मा दायित्व भनेको सदन चलाउने, त्यो अभिभारलाई राम्रो ढङ्गले पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिले तपाईँ निष्पक्ष भएर कुनै पार्टीको नभइकन भन्ने हुँदा पनि सभामुखको भूमिका निष्पक्ष देख्नुहुन्न त्यसो भए।
देखिन्न।
देखिन्न। अर्को कुरो पनि समस्या छ उहाँलाई।
के छ अर्को?
अर्को कुरो समस्या के छ भने सभामुख उहाँ हो, उहाँलाई मन्त्री र प्रधानमन्त्रीले टेरिराख्नु भएको छैन,
ए
त्यस्तो समस्या क्या उहाँको नि समस्या होला।
कसरी त्यो भनेको?
अब सभामुखले रुलिङ गर्नुहुन्छ नि त, मन्त्रीहरू नआइदिने होइन समयमा। जस्तै मलाई के लाग्छ भने यो 83-84 को जुन बजेट विनियोजित छ नि त, यसमा छलफल भइराख्दाखेरि नियमावलीमा अनिवार्य मन्त्री हुनुपर्छ होइन।
हो,
उहाँले चाहिँ के भनेदेखि मन्त्रीलाई उहाँको भनाइअनुसार मैले डाकेको छु भन्नुहुन्छ होइन, तर मन्त्रीले टेर्दैन उहाँलाई। किन टेर्दैन त उहाँहरूको कुरो होइन,
तपाईँलाई किन लाग्छ किन त्यस्तो भइरहेछ?
खै किन टेर्दैन? हेर्नुहोस्,
त्यही त, तपाईँलाई त्यस्तो लागिरहेछ, किन टेरिरहेको छैन त?
मलाई के लाग्छ भने नि
हजुर,
अलिक समयको गतिभन्दा जुन ढङ्गले जानु पर्थ्यो नि समय थियो नि, समय र परिस्थिति मुलुकको आवश्यकता अनुसार मन्त्रीहरू बनेन कि भन्ने मलाई लाग्छ।
ए त म्याचिङ भएन।
त्यस्तो लाग्छ मलाई। नभए सभामुखले जस्तै नि सभामुखले रुलिङ गरेपछि त अनिवार्य छ नि त मन्त्रीहरू अनिवार्य आउनु परेन, हेर्नुहोस् आउनु परेन, ती नजिक छ मन्त्रालयहरू होइन। मन्त्रीहरू के गरेर बस्नुहुन्छ भन्ने कुरा पनि मलाई थाहा भइसक्यो क्या। अब चाहिँ अब बाहिर चाहिँ देश र जनताको निम्ति भन्ने, भित्री चाहिँ फोन खेलाएर बस्नुहुन्छ भन्ने मलाई मनमा लाग्यो कतिपय, सबै होइन होइन, केही केही मन्त्रीहरू फोन खेलाएर बस्यो अनि व्यस्त देखाइदियो होइन।
के गरेर बस्नुहुन्छ? ए हजुर,
त्यो लोकले पनि देखिसक्यो, जनताले पनि देखिसक्यो, तपाईँहरू पत्रकारले पनि देखिसक्नुभयो जस्तो लाग्छ मलाई।
अनि त्यो मन्त्री फोन खेलाएर बस्ने फुर्सद हुन्छ? तपाईँ पनि मन्त्री भइसकेको मान्छे हो,
अहिले र पहिलाको तात्विक भिन्नता छ। पहिला चाहिँ जनतासँग धेरै चिज गाँसिएको हुन्थ्यो र
रिबिन काट्न कुदिराख्नु पर्थ्यो, रिबिन काट्न शिलान्यास गर्न कुद्नु पर्थ्यो नि त, अहिले त त्यो बन्द छ।
जनतासँग होइन, त्यो पनि एउटा पाटो हो। तर अहिले के देखिन्छ भने रिबिन काट्ने शिलान्यास गर्ने नभए तापनि तपाईँ एउटा मन्त्रालय कति काम हुन्छ? अहिले बजेट त बनाइसक्नु भयो नि, बनिसकेन, महत्त्वपूर्ण पाटो त्यही हो। बजेट आइसक्यो, किताबमा आइसकेपछि अब संसदमा समय नदिनु पर्ने कारण के हो र? सभामुखले रुलिङ गरेपछि अनिवार्य बस्नु पर्दैन? ए
व्यस्तता त मान्छे हुन्छ होला नि, तपाईँहरू सांसद हुँदा त फुर्सद छैन, हामीले कति रिक्वेस्ट गरेर अन्तर्वार्ता गर्नलाई त फुर्सद मिल्दैन, अनि मन्त्री हो झन् दुइटै भूमिका गाँसियो।
त्यो र यो भिन्नता हो।
यो पनि एउटा राष्ट्रिय मञ्च हो नि जनतालाई तपाईँ।
यहाँ छैन, यसो हो क्या, उहाँहरूको त नि सदन ती छ नि होइन, सदन ती छ, अनि मन्त्रालय ती छ, अनि प्रधान काम कुन र गौण काम छुट्याउनु पर्दैन।
हजुर,
प्रधान काम भनेको उहाँहरूको मन्त्रालय अन्तर्गतको बजेटमा छलफल भइराख्दाखेरि त्यहाँ चाहिँ सदस्यहरूले, मान्य सदस्यहरूले के के कुरा उठाउनु भयो त्यसको जवाफ दिनु पर्यो। जनताका जल्दा बल्दा थुप्रै समस्याहरू छन्, ती समस्यालाई कसरी निराकरण गर्नु पर्यो भन्ने कुरो त मनमा हेक्का राखेर आउनु पर्दैन त।
तर तपाईँहरूले गम्भीर सवाल उठाउनुभयो मन्त्रीहरूको योग्यतामाथि, उनीहरू फोन खेलाएर बस्छन्,
मलाई के लाग्यो भने मलाई यस्तो सभामुखले नि जब 15 मिनट चाहिँ सदन स्थगित गर्नुभयो नि, त्यस बेला मैले उहाँको भूमिका हेरेँ होइन, उहाँले धेरैजनालाई भनिराख्नु भएको थियो, तर मन्त्रीहरूले टेरिरहेको मैले देखिनँ।
ए आग्रह गर्दा पनि, आग्रह भन्दा निर्देशन रुलिङ हो नि त हो, रिक्वेस्ट हुँदै होइन, त्यो त अर्डर हो।
आग्रह गर्दा उहाँले आफै रुलिङ हो, आग्रह होइन नि, रुलिङ हो, अर्डर हो, अर्डर हो होइन, अर्डर त्यो अर्डरमा त आउनु पर्थ्यो, त्यो आइराख्नु भएको छैन। अब किन यस्तो हुँदैछ भन्ने कुराका नि
भनेको प्रधानमन्त्री मातहत छौँ हामी, किन सभामुख मातहत भन्ने पनि होला, त्यो सुपेरियर
होइन, त्यो र यो भिन्न हो। यो त सदन चलिरहेको बेला त म
होइन, भिन्न हो, तर उहाँहरू बढी गाइडेड प्रधानमन्त्रीबाट छौँ हामी, किन सभामुखको कुरा टेर्नै पर्छ र भन्ने मानसिकताबाट पनि त
त्यस्तो उहाँहरूमा हुनसक्छ, तर मलाई के लाग्छ भने सदन चलिरहेको बेलामा सभामुखले जति बेला रुलिङ गर्छ त्यति बेला मन्त्रीहरू आउनुपर्छ।
उहाँहरू किन आउन चाहनुहुन्न त? फेस गर्न नसकेर हो कि अरू कुनै कारण त? तपाईँले भनेको एउटा फोन खेलाएर बस्ने त एउटा कुरा भयो होइन, बाँकी के फेस गर्न नसक्ने भएर नआउने कि कुनै एलर्जी छ कि के त?
उहाँहरूलाई एउटा कुरो दम्ब होला, हामीलाई जनताले जिताएर जिताएर पठाइहाल्यो, हामीले जे गर्दा नि हुन्छ भन्ने मान्यता पनि एउटा हुनसक्छ। अर्को कुरो मलाई के लाग्छ भने यो भनिरहेको बेलामा अब हाउसलाई, सदनलाई उहाँले नटेरेको नि हुनसक्छ।
किन टेर्नु पर्यो?
हामी झन्डै दुई तिहाईको बहुमत छौँ भन्ने उहाँहरूको सोच होला।
तर त्यही पार्टीको लिगेसी बोकेर भएको सभामुखको रुलिङ त
हिजो उहाँको पार्टी नेता पनि हो नि, उहाँले टिकट दिएको मान्छेहरू होइन र।
त्यही त। भनेपछि रास्वपाभित्र के गुम्सिराखेको चाहिँ छ फेरि?
राज्यसभामा धेरै गुम्सिरहेको छ। जति बेला म रोस्टरमा उभिन्थेँ त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित्नुभएका मान्यहरू बहुत खुसी हुनुहुन्थ्यो।
ए
हाम्रो बारेमा केही बदलिन्छ कि भन्ने खुसी हुनुहुन्थ्यो। उहाँको अनुहार त्यस्तो चमक देखिन्थ्यो,
चमक घुम्सिन चाहिँ धेरै घुम्सिया छ, त्यो विस्फोट हुन बाँकी छ,
गुम्सिएको छ। अब विस्फोट हुने नहुने उहाँहरूको कुरो हो, तर मलाई के लाग्छ भने हिजो सदनमै त त्यो त कतिपय जिल्लाको मान्यहरूले कुरा राखिसक्नु भयो नि,
उकुस मुकुस छ। तपाईँ बोल्दै गर्दा उहाँहरूको खुसी छछल्केको थियो, त्यो त देखिन्छ नि, हाँसोको फोहोरा थियो केही मान्नेहरूमा, ठिक गर्नुभयो भन्ने खालको उहाँहरूको भित्रभित्र।
खुसी चलेको थियो। सबले मलाई बधाई दिनुभयो, शुभकामना दिनुभयो, तपाईँले ठिक गर्नु भन्नुभयो, रोस्टर
पछि राष्ट्रपति माननीयहरूले
ठिक हो, अहिले स्थिति यस्तो छ। अब मन्त्री त आउनु पर्थ्यो भन्ने भने क्या, मन्त्रीले अटेरी गरेको नि, अटेरी गर्न मिल्छ? जनताबाट मत पाएर होइन मन्त्री भइसकेर त्यो मिल्दै नमिल्ने कामहरू उहाँले गरिराख्नु भएको छ। मलाई लाग्छ अब उहाँहरू सचिनुहुन्छ, यहाँदेखि सचिनु भयो त सचिने भूमिका सबभन्दा महत्त्वपूर्ण मैले भूमिका निर्वाह गरेँ।
हो, यसका लागि त तपाईँलाई धेरैले बधाई भन्ने स्वाभाविक भयो। ठिक छ, अब कुरा गरौँ सरकारको बाटो र खास गरी बाँदर आतङ्कको विषय। तपाईँ संसदबाट भन्दै त मलाई अहिले भर्खर फोन आइरहेको छ बाँदरको विषयले।
अब
त्यो बाँदरको विषय के, यसको समाधान के?
यहाँ सुन्नु,
मान्य ध्रुव राईमाथि मानिसहरू खनिरहेछन् अहिले,
म
बाँदर जोगाउने कि बाली जोगाउने?
अस्ति यो फागुन 21 को आम निर्वाचनमा हामीले भन्यौँ हामीलाई मतदान गर्नुहोस् भनेर जनतालाई अपिल गऱ्यौँ, जनतालाई हामीलाई अपिल गर्यौँ। पहिलो हाम्रो सर चाहिँ बाँदर नियन्त्रण गर्नुपर्छ, बाँदर नियन्त्रण गर्ने कानुन बनाउनु पर्यो।
ए
हामीले पकाइरहेको भात खान पायौँ, विद्यालय जानका निम्ति स्कुलको ड्रेस सुकाइरहेको हामीले लाउन पायौँ। हाम्रो समय बाँदरको निम्ति खर्चियो, कहिले गुलेली बोकेर गेटिस बोकेर जानुपर्ने, कहिले टिन ठटाउनु पर्ने, कोही मान्छेलाई आफू घरमा नभएको बेलामा होइन श्रम दिएर पैसा दिएर राख्न पर्ने, यस्ता थुप्रै बाध्यताहरू हामीसँग छ बाँदरको कारणबाट। अब यदि यो बाँदर नियन्त्रण भएन भने हाम्रो जुन जीविका छ नि त, जीविका नहुने भयो। अब धनकुटामा एभोकाडोको राजधानी, एभोकाडो चारैतिर फल्छ, बाँदरले पहिला खाइदिन्छ। हेर्नुहोस्, एभोकाडो सुन्तला फल्छ, सुन्तला खाइदिन्छ।
एभोकाडो।
त्यति मात्रै नभएर मकै भाँच्न डोको बोकेर भाँच्न जाँदाखेरि मकै हुँदैन। त्यसरी नै विभिन्न किसिमका फलफुलहरू बाँदरले ध्वस्त बनाइसक्यो। अब बाँदरले यतिसम्म पनि गर्दो रहेछ। तपाईँलाई म एउटा उदाहरण बताउन चाहन्छु। हाम्रो गाउँ, मेरो गाउँ पाखरीबास वार्ड नम्बर 7 हो। त्यो देउराली भन्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ बाँदरको बच्चा कुल्चिदिएछ मान्छेले नि, एउटा मान्छेले नि अचानक कुल्चिदियो होइन, अनि झुक्किएर कुल्च्यो, अनि सबै बाँदर आएर कुट्यो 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 होइन मान्छेलाई, अनि उसले चाहिँ कम्ती 6-7 दिन हस्पिटल बस्नुपर्ने त्यस्तो आतङ्क छ।
ए झुकेर मान्छेलाई,
जसरी हिजो चाहिँ पञ्चायतकालमा बहुदलको निम्ति बोलो भने चाहिँ होइन यस्तो आतङ्क थियो, बाँधेर पाता फर्काएर लाने चलन थियो नि त, अहिले बाँदरले त्योभन्दा आतङ्क गरिसक्यो,
बाँदरले मान्छेको पाता खस्काइसक्यो।
पाता फर्काइसक्यो बाँदरले होइन। स्थिति त्यस्तो छ। यसले गर्दाखेरि बाँदर नियन्त्रण गर्न सकिएन भने अब पहाडीहरू होइन, पहाडमा जनताहरू कोही बस्दैनन्, ती सबै जनताहरू बसाइ हिँड्नुपर्ने स्थिति छ। यसले गर्दाखेरि हामीले जनताबिचमा के हिजो प्रतिबद्ध गरेको छ भने बाँदर नियन्त्रण गर्ने पहिलो हाम्रो अभिभार हुनेछ, प्रधान काम हुनेछ। हामीले यही भन्यौँ, यही भनेर हामीले जनताले जिताएर पठाएको हो। र यसै सन्दर्भमा जोड्न चाहन्छु, अहिले हाम्रो भरतपुरको मान्य ध्रुव राईले कुरो उठाउनु भएको, अनि त्यसको विरुद्धमा अहिले सुन माइती घरमा के के कुरा उठेको म सुन्छु,
ध्रुव राई उजुरी उहाँलाई त मुद्दा 5000 फेरि बाँदर मैले मारेँ भन्नुभएछ उहाँले त।
सुन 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 म केही कुरा सुन्न चाहन्छु। जसले बाँदरको निम्ति चाहिँ मार्नु हुँदैन भन्ने मान्यता राख्नु भएको छ नि, यो घोर अपराधी कुरा हो। जनता ठुलो कि बाँदर ठुलो? मान्छे भोकभोकै चाहिँ भइरहेको अवस्थामा बाँदरको कारणले गर्दाखेरि अनि बाँदर मारेको न्युमा एकजना मान्ने, जनताबाट चुनिएको मान्नेको विरुद्धमा नारा लाउने, जुलुस लाउने अधिकार कसलाई दियो? मैले सरकारलाई म भन्न चाहन्छु, त्यस्ता गतिविधि उच्छृङ्खल गर्ने गतिविधिलाई चाहिँ लिएर थुन्नुपर्छ। अब हेर्नुहोस्, यो धेरै चाहिँ भइसक्यो, उहाँहरूले हामीले सल्लाह गर्दैछौँ, छलफल गर्दैछौँ। अब एकै दिन हामी यो बाँदरको बारेमा व्यापक रूपमा आवाज उठ्नेछ। त्यो आवाज उठिरहेको बेला जो जुलुस लाउने साथीहरू हुन्छ नि, उनीहरूले चाहिँ पशुपतिको मन्दिर र के भन्छ माइती घरको के हुन्छ नि, पशुपतिको मन्दिर र माइती घरतिर डुलेको बाँदर मात्रै हेरेर हुन्छ?
गाउँमा कति समस्या भयो, त्यो समस्या बारेमा बुझ्नु पर्ने। अन्दाजमा चाहिँ बाँदरलाई मार्न पाइँदैन, बाँदरलाई चाहिँ नियन्त्रण गर्न पाउँदैन भनेर जुन उहाँहरूले भन्नुभएको छ, यो उहाँले जनताको भावना, जनताको बुझाइ बुझ्नु भएको छ। काठमाडौँमा डुल्ने मान्छेहरूले गरेको यसमा तुक छैन।
तर उहाँहरू त मुद्दा हाल्दै हुनुहुन्छ, तपाईँले थाहा पाउनु भएको छ नि।
होइन, त्यो मुद्दाले केही
बाँदरको विरुद्धमा बोल्नेहरू तपाईँ समेत भोलि नजोगिने खतरा छ।
होइन, उहाँहरूलाई हामी उहाँहरूलाई मुद्दा हाल्छौँ।
पशु अधिकार कर्मी त्यसरी उठिराख्नु भएको छ।
एउटा मान्यको बारेमा निर्वाचित मार्गमा जे पाए त्यो बोल्न मिल्छ? कहाँ त्यस्तो कुरो छ? त्यो मिल्दैन। उहाँले जुन ढङ्गले चाहिँ दम्बा देखाइराख्नु भएको छ नि, अब यसको परिणाम केही समयपछि तपाईँले देख्नुहुनेछ।
के गर्ने तपाईँहरू चाहिँ?
म पछि तपाईँलाई भन्छु के गर्ने भनेर।
होइन, के गर्ने अलिकति बताउनु न, सुनाउन, जनताले सुन्न जरुरी छ नि यो कुरा।
होइन, अहिले किन भन्नु, पछि होइन होइन म भन्छु
आज बाँदरबाट पीडित भोजपुरदेखि खोटाङदेखि अथवा पहाडी जिल्लाका सबै मानिसहरू जो आज छन् तिनलाई तपाईँले मलमपट्टि लगाउनु भने सुनाउनुपर्छ के गर्ने भन्ने।
यस्तो होइन, सुन्नु न, सुन्न, म के भन्न चाहन्छु भने अहिले जुन ढङ्गले बाँदर आतङ्क भएको छ नि, यो बाँदर आतङ्कको नियन्त्रण गर्नुपर्ने ठाउँमा उल्टै बाँदर मार्नु हुँदैन, होइन? बाँदरलाई चाहिँ केदेखि अझै के अरे कानुन बनाएर बाँदर जुन छ नि को विरुद्धमा बोल्ने मान्छे मान्यहरूलाई कारवाही गर्नु भन्नु उहाँहरूले भनिराख्नु भएको छ नि। यसमा म के भन्न चाहन्छु भने उहाँहरूले भनिरहेको कुरोमा तुक छैन। यस कारणले तुक छैन, आज जनता उठाइसक्यो, जनता मार्न आँटिसक्यो बाँदरले, यसको बारेमा उहाँले कुरा उठाउनु पर्ने जरुरी के छ त? कोहीले
उहाँहरूलाई के त अब तपाईँहरूको योजना के सुनाउन?
उहाँले केही एनजिओहरूले कसैले उकासो होला, कसैले के गर्यो होला, खै केही गर्यो होला जस्तो मलाई लाग्छ, हुन्छ नि।
एनजिओले उकासेको यो
त्यसको
मान्य ध्रुव राई अहिले मिडियामा बोल्न पनि डराउने अवस्थामा पुग्नुभयो, तनावमा हुनुहुन्छ उहाँ, मसँग कुरा भइरहेछ, उहाँ भोजपुरकै मान्य हो, मेरो टेलिफोनमा कुरा भइरहेछ उहाँ अहिले हैरान भइसक्यो, यो धेरैले खेदिसक्यो, म केही दिन बोल्दिनँ चुप लाग्छु भन्नुभएको छ।
छैन, उहाँले दमदार बोलिराख्नु तनावमा हुनुहुन्न, कसरी भन्नुभयो, कहिले कुरा भयो? हो त्यो भ्रम हो, होइन, त्यो यो चाहिँ भ्रम हो, त होइन भ्रम होइन, उहाँले भन्नु हुँदैन, होइन होइन, उहाँ हिजै बोल्ने पक्षमा हुनुहुन्थ्यो होइन, मैले भने म बोल्छु, अब पाला पाला बोल्नुपर्छ।
उहाँ हैरान हुनुहुन्छ, तपाईँलाई चाहिँ अपडेट दिएको मैले।
सबै मान्नेहरू के भनिराख्नु भएको छ भने यो बाँदर नियन्त्रण गर्नुपर्छ, यो जसले माइती घरमा जुलुस निकालिरहेको छ नि यो बेटीको भनिराख्नु भएको छ।
बाँदर जोगाउनुपर्छ भन्ने अभियान सल्किसक्यो देशव्यापी अब,
सल्किँदैन, त्यो भ्रम हो। किन सल्किन्छ? जनतालाई चाहिँ भोकभोकै राख्ने, बाँदरलाई अब चाहिँ संरक्षण गर्नुपर्छ कोही मान्छेले भन्छ भने यो भ्रम हो।
अनि यसको उपाय के त? बाँदर नियन्त्रणको उपाय के?
अब
जङ्गलमा फलफुल लगाइदिउँ कोही भन्छन्, कोही बन्ध्याकरण गरौँ बाँदरलाई भन्छन्, होइन? कृषि समितिमा अघिल्लो पटक मान्य आर्जु राणाले त्यो खालको पनि प्रस्ताव ल्याएको सुनिरहेको थिएँ मैले। के हुन्छ त यो?
बाँदर नियन्त्रण गर्नको निम्ति अब सुन, हामीले सदनमा यसरी आवाज उठाइरहेको बेलामा अर्थमन्त्री स्वर्णिम वाग्लेले बढी स्मार्ट हुनुहुन्छ उहाँ त, तर बाँदरलाई नियन्त्रण गर्ने कुनै पनि आर्थिक व्यवस्थापन छैन।
हो उपाय के? अब गेटी छानेर गुलेले हानेर मात्रै त हुन्न। हजुर,
हामी के चाहन्छौँ भने बाँदरलाई नियन्त्रण गर्नका निम्ति एउटा कानुन चाहियो, एउटा विधि चाहियो, त्यो के गर्दाखेरि नियन्त्रण राम्रो ढङ्गले हुन्छ भनेर हामी यही बाटोमा गइरहेको छौँ।
अहिले बाँदरलाई कसैले मार्यो भने मुद्दा लाग्ने अवस्था छ के?
सुन सुन यो सुन, हामी यही कुरा गरिरहेको छौँ। यो कुरो गरिराख्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हरेक स्थानीय तहमा चाहिँ ठुल्ठुलो खोर बनाएर राख्ने हो कि एउटा कुरो होइन।
ए फेरि पाल्नु पर्यो नि, त्यसलाई खुवाउनु पर्यो।
यहाँ सुन, त्यसको विकल्प सरकारले गर्नु परेन, सरकारले गर्नु पर्ने विकल्प गर्ने हो कि होइन?
ए मान्छे, यहाँ होल्डिङ सेन्टरमा राखेको सुकुम्बासीलाई विकल्प छैन, व्यवस्था भएको छैन, तपाईँ बाँदरलाई पालेर खान्की दिउँ भन्ने विकल्प खोज्नुहुन्छ यो देशमा?
सुन यहाँ सुन्न, होइन सुन, मैले एउटा उपाय त्यो पनि हुन्छ, अर्को उपाय चाहिँ परिनियोजन गरेर पनि त्यो अर्को उपाय हुन्छ, अर्को उपाय मार्ने उपाय पनि हुन्छ, अर्को उपाय अरू देशमा सुन
होइन, मार्ने त कुरा नगर्नुहोस् मान्छे, मार्ने कुरा गर्नुभयो कि तपाईँहरू पनि थुनिने अवस्था छ भोलि।
थुनिँदैन, कसरी थुन्छ, कसले थुन्छ, कसको हैसियत छ हामीलाई थुन्ने?
अधिकार कर्मीहरूले चेतावनी दिएको थाहा छैन तपाईँलाई? अपडेट छैन?
अधिकार सुन, माइती घरको भूगोल कति छ?
माइती घरमा जुलुस लागेको तपाईँले थाहा पाउनु भएको छैन?
त 5जना मान्छेले जुलुस लाएर हुन्छ? मैले कति भोट लगेको छु त्यो तपाईँ बुझ्नु न। त्यसै जुलुस लाएर मान्छे
अनि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्क उहाँहरू त्यत्तिकै बोलिराख्नु भएको छ अधिकार कर्मीहरू, एनजिओ आइएनजिओहरू?
के को नेटवर्कले कसरी बोल्छ? तपाईँ भन्नु त, म तपाईँलाई भन्न चाहन्छु, आज भोक भोकै मान्छेलाई पीडित बनाएर मर्ने स्थिति चाहिँ कसले सिर्जना गर्न? अनि त्यसको पक्षमा अधिकार कर्मीहरू लाग्न मिल्छ? उहाँलाई ज्ञान थाहा नभएको, उहाँले राम्रो ढङ्गले अध्ययन गर्नुभएको छैन, उहाँ काठमाडौँको सहरमा गाडी कुदाएर हिँड्नुहुन्छ, काठमाडौँको होटलमा बस्नुहुन्छ, तपाईँ जानु पऱ्यो सोलुखुम्बुको विकट ठाउँमा, तपाईँ जानु ओखलढुङ्गाको विकट ठाउँमा, तपाईँ जानु पऱ्यो धनकुटाको विकट ठाउँमा। बाँदरले कति आतङ्क गतिविधि गरेको छ, जनतालाई उठीबास गराएको छ भने बुझ्नु परेन।
होइन, तर खोरमा राखेर बाँदर पाल्ने कुरा पनि व्यवहारिक नहुन सक्छ। देशको जनतालाई विकल्प दिन सकेका छैन।
अब
आज होल्डिङ सेन्टरमा सुकुम्बासी राखेको यातना गृह भयो, हामी आन्दोलित हुन्छौँ भनेर सुन्नुभएको छ नि तपाईँले, होइन?
होइन, त्यो सुन, त्यो एउटा पार्ट हो। म अहिले के भन्न चाहन्छु भने सबैभन्दा राम्रो हामीले अरू देशमा पनि लाने वातावरण रहेछ क्या, त्यो पनि हामी गर्न सक्छौँ। यसको बारेमा हामीले
ए अरू देश डिपोर्ट गर्ने बाँदरलाई
गरिदिनुपर्छ, किन भन्दा स्वाभाविक हो नि यो।
मान्छन् अरू देशले?
होइन, त्यो त सरकारले मिलाउनु पर्ने वातावरण सिर्जना गर्नु यो सरकारको दायित्व हो, मेरो भन्दा नि
अब भनेपछि यो देशमा यो सरकार सबै थोक छाडेर अब बाँदरको पछाडि लाग्ने समय आयो।
होइन। तपाईँ भन्नु न, जनताको त जनताको समृद्धि, जनताको विकास, गरिबी हटाउने, जनतालाई चाहिँ के अरे घाँस बाँस कपासको जिम्मा लिने चाहिँ सरकार होइन। अनि त्यति बेला बाँदरले चाहिँ मान्छेलाई भोकभोकाइ पारेपछि बाँदर नियन्त्रण गर्नु परेन? यो मूल मुद्दा बनेको छ, राष्ट्रिय मुद्दा हो नि यो। कहाँ सोलुको मात्रै, ओखलढुङ्गा धनकुटाको मात्रै मुद्दा कहाँ हो त? बझाङ बाजुराको मात्रै मुद्दा होइन, राष्ट्रिय मुद्दा हो। राष्ट्रिय मुद्दालाई पहिलो प्राथमिकता दिनुपर्छ पर्दैन? फेरि केसँग जोडिएको छ?
यो चाहिँ तपाईँको सरकार बनेको थियो भने ठिक हो, तर मान्ज्यू तपाईँको सरकार छैन, आज रास्वपाको सरकार छ। र दोस्रो कुरा, तपाईँ धनकुटातिर भोट माग्दै गर्दा जनतालाई बाँदर नियन्त्रण गर्छु भन्ने आश्वासन दिनुभएको थियो, हो नि? आज धनकुटाको मान्छेको खेतबारी र पकाउँदै गरेको भात सुद्धा फ्यालिदिएर बाँदरले, र त्यो मकै त कस्तो दुर्गतिको अस्ति फोटो सार्वजनिक भइरहेको थियो। ती जनतालाई तपाईँले आज आफ्नो प्रतिबद्धता पुरा गर्नुभयो, बाँदर नियन्त्रण गरिदिनु भयो?
मैले
भोट फिर्ता गर्नुहुन्छ कि बाँदर नियन्त्रण गर्नुहुन्छ? ल तपाईँलाई प्रश्न यो दुईटा तपाईँले गर्न सक्नुपर्छ।
दुईटा कुरा छ, दुईटा कुरा सुन्नुहोस्। बाँदर नियन्त्रण, यहाँ सुन्नु न, बाँदर नियन्त्रण गर्ने प्रयत्न र पहलमा म सदनमा आवाज उठाइरहेको छु।
भोट फिर्ता गर्छु भन्न सक्ने आँट छ होइन? भोट माग्दै गर्दा तपाईँले भोट त बाँदर नियन्त्रण गर्ने मामिलामा साट्नुभएको हो, भोट त्यो बदलामा भोट पाएको हो नि
यदि यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु, यदि यो सरकारले बाँदर नियन्त्रण गरेन हामी गर्छौँ। आम धनुटावासी, त्यो देशवासी जनताहरूले बाँदरलाई जुन व्यवस्थापन गर्नुपर्ने उनीहरूसँग आइडिया छ, सिप छ, कला छ, हामी गर्छौँ। त्यसको नेतृत्व धनकुटामा गर्छु। धनकुटामा 1,50,559 जनता छन्। त्यसमध्येमा के अरे मलाई लाग्छ 20,000 जति विदेश गएका छन्, अरू मान्छे त्यसको नेतृत्व गरेर बाँदरलाई कसरी नियन्त्रण गर्नुपर्छ सरकारले गरेन भने त्यसको पहललाई म प्रयत्न गर्छु।
भनेको ड्याङड्याङ मार्न थाल्ने।
होइन, त्यता नजाउँ न अहिले, मार्ने नमार्ने भन्दा नि बाँदर नियन्त्रण गर्न सक्छु मसँग, त्यो हैसियत राख्छु नि म। त्यसको विधि तपाईँलाई पछि बताउला।
तपाईँले त पाल्ने कुरा गरिराख्नु भएको छ नि खोरमा राखेर,
होइन, त्यो पनि एउटा पाटो हो भन्दा सहज ढङ्गले त्यो मात्रै मैले भनेको, अरू पनि विधि छन् हामीसँग। सबै कुरा आज किन भन्नु, पछि भनौँला। तपाईँले मलाई डाक्नु कि बाँदर नियन्त्रण गरेपछि म डाकेपछि म तपाईँलाई त्यति बेला म भन्छु।
तर बाँदरको पनि बाँच्न पाउने अधिकार छ भनेर अधिकारकर्मीहरूले आवाज उठाएकोले बाँच्न पाउने अधिकार त स्वाभाविक हो।
होइन, यतातिर धेरै नजाउँ कि अधिकारकर्मी पनि हामीले देख्यौँ नि त। कस्तो अधिकारकर्मी चाहिँ बाँदरलाई संरक्षण गर्नुपर्छ, बाँदर राख्नुपर्छ उनीहरूले भनिरहेको छ नि त। हामीलाई त्यो थाहा भइसक्यो, हामीले तिनको खुट्टी हामीले देखिसक्यौँ। अब बाँदर नियन्त्रण हुन्छ, यसमा तपाईँ ढुक्क रहनुहोस्। म जनतालाई सुनौँ त,
मुद्दा मामिलामा फस्नुपर्ने भयो भनेर माननीय ध्रुव राई डिप्रेसनमा जाने बेला भएको छ, उहाँ बोल्न चाहिराख्नु भएको छैन। अब भोलिसम्म त तपाईँको घुरेतै पालो आउला।
तपाईँलाई भ्रम रहेछ। ध्रुव राई भनेको गर्भदेखि ऊ एउटा राजनीति पार्टीमा उसको गर्भ थियो नि, त्यहाँदेखि जन्मेर आएको मान्छे, ठुलो आन्दोलन भएको, गाउँपालिका अध्यक्ष भइसक्यो, पार्टीको ठुल्ठुलो पदमा बसिसकेको मान्छे। यो तपाईँले भनेको चिज भ्रम हो। त्यस्तो चिजले ध्रुव राई डराउँदैन, हामी डराउँदैनौँ। कसरी डराउँछौँ त्यो? त दुईजनाले जुलुस निकाल्दा हामी डराउने हो, मुद्दा हाल्छ भन्दा हामी डराउने हो त?
तपाईँ र मेरो च्यालेन्ज परेको छ, यो कार्यक्रम सकिए लगत्तै ध्रुव राईसँग हामी लाउड स्पिकर कुरा गरौँला, अहिले समय छैन।
ओके, ल ठिक छ, ल।
ल अब कुरा गरौँ तपाईँको पार्टीको। बाँदर आतङ्क एउटातिर छ, पार्टी फुटको आतङ्क अर्कोतिर। पार्टी अध्यक्षले नि यो त सर्कुलर गरिराख्नु भएको छ देशव्यापी,
यो भ्रम हो, पार्टी अध्यक्षले त्यसो भन्नुभएको छैन, त्यत्रो योगदान गरेर बनेको होइन।
लोभी पापीले पार्टी फुटाउन सक्छन्, हो सुन गर्नुहोस् भनेर उहाँले त निर्देशन दिनुभएछ।
होइन, यो सुन्नु, यस्तो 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 पार्टीको बारेमा फागुन 21 को आम निर्वाचनमा हामीलाई जनताले चाहे जति मत दिएन, यसमा दुविधै छैन। अनि हामीले भनेका छौँ जनतामा हामीले के के गल्ती गऱ्यौँ, आम लोकमा हामीले गर्नुपर्ने काम के के गर्न सकेनौँ, यसको निम्ति हामीले चाहिँ जनता बिचमा गएर सुन जनता बिचमा गएर हामी भन्छौँ हामीले गर्नुपर्ने करेक्सन के हो, हामीले कहाँ गल्ती गऱ्यौँ होइन, त्यसलाई हामी सच्याएर सुधारेर जान्छौँ भनेर हामी यही भनिरहेछौँ।
पुनर्गठन कार्यदलले काम गरिरहेको
यही भनिरहेको बेलामा अब अहिले कसले कता चाहिँ इन्टरभ्यू दियो भन्नेतिर हामी जानुहुन्न। हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठक बसिसकेपछि हामी एउटा निष्कर्ष निकाल्छौँ। त्यो केन्द्रीय कमिटी बैठक बस्नुभन्दा पहिले हाम्रो सचिवालयले के निर्णय गर्यो भने सबैतिर एउटा कार्यदल बनाउने, त्यो कार्यदलले सातै प्रदेशमा जिल्लाको अध्यक्ष, उपाध्यक्ष र सचिव र उपसचिव अनि जिल्लाका इन्चार्जहरू अनि प्रदेशको नि इन्चार्ज अनि प्रदेशका त्यो केन्द्रीय अध्यक्ष उपाध्यक्ष अनि सबैबाट राय सल्लाह लिएर के गर्दाखेरि उपयुक्त हुन्छ, सबैको राय सुझाव अनुसार चाहिँ पार्टी अगाडि जाने भन्ने कुरा भएको हुनाले पार्टी पुर्छ भन्ने त म कल्पनै गर्न सक्दिनँ।
इन्चार्ज ठाउँ ठाउँमा भेला, जडीबुटी भेला पछाडि पार्टी अध्यक्ष आतङ्कित भएको विषय र उहाँले त्यो सर्कुलर गरेको विषय
होइन यो सामान्य कुरो हो। मलाई के लाग्छ भने नि,
भनेको पार्टी अध्यक्ष जोगाउनुपर्छ भन्ने मनसाय हो आजको दिनमा राजेन्द्र राईको पनि के हो त?
सुन्न, त्यस्तो होइन। म त के चाहन्छु, 7वटा प्रदेशबाट आएको कार्यकर्ता र होइन त्यहाँको नेताहरूको निष्कर्ष जे हुन्छ त्यही हुन्छ मेरो धारणा।
तर पार्टी अध्यक्षले शिर काटेर फ्यालेर पार्टी पुनर्गठित हुँदैन भनिसक्नुभयो।
त उहाँको कुरो हो। अब उहाँको कुरो त चाहिँ कि सुन, उहाँको कुरो अहिले होइन, सुन, होइन सचिवालय सुन, होइन सचिवालयले एउटा म्यान्डेट दिइसक्यो त, एउटा के म्यान्डेट दियो भने कार्यदल बनाउने, कार्यदल बनाएर तमाम कार्यकर्ताको भावना बुझ्ने, त्यो भावनाले जे भन्छ त्यही मान्ने भनेर हामीले भनिसक्यौँ त।
त्यही त, उहाँ त पार्टीको अध्यक्ष हो नि त। पार्टी अध्यक्ष शक्तिशाली हुन्न? पार्टी अध्यक्षको बोली कानुन सरह होइन तपाईँको पार्टीमा? पार्टी अध्यक्षको निर्णय आधिकारिक हुन्छ कि कार्यदलको?
होइन नि, होइन होइन पार्टी त्यो कार्यदल कसरी बन्यो भने नि, अहिलेको पार्टीको समस्या समाधान गर्ने बाटो के हुन्छ भन्दाखेरि सबैभन्दा कार्यकर्ता सार्वभौम हो, कार्यकर्ताको राय सल्लाह के हुन्छ त्यसलाई आधार मानेर जानुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढिरहेको बेलामा कसले के भन्छ भन्ने कुरा भएन नि।
कार्यदल त उहाँले बनाएको न हो जम्मा।
अब केन्द्रीय कमिटी मिटिङले फैसला गर्छ
तपाईँ यो भन्दै हुनुहुन्छ पार्टी अध्यक्षको धारणाभन्दा आधिकारिक धारणा कार्यदलको हो।
होइन, त्यो सचिवालय त्यसलाई म्यान्डेट दियो नि त।
त्यो सचिवालयले होइन, पार्टी अध्यक्षले नचाहेको भए त्यो कार्यदल बन्थ्यो? तपाईँलाई मेरो यो प्रश्न हो कि जसले बनाउँदैछ उसैको धारणा आधिकारिक हुँदैन भन्ने बाटोमा तपाईँहरू जानु भने कुन बाटो जाँदै हुनुहुन्छ?
होइन होइन सुन्नु सुन्नु, होइन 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 सुन्नु, हाम्रो पार्टीको बारेमा विधान तपाईँले राम्रो ढङ्गले हेर्न पर्ने म अनुरोध गर्छु। हाम्रो भनेको सामूहिकतामा निर्णय हुने चिज हो। एकजनाले सुन सुन सुन
आजसम्म त्यही भइरहेछ तपाईँहरूको पार्टीमा, खास गरी 72 73देखि यो 83सम्म त्यही गति र त्यही बाटोमा सामूहिक निर्णयमै गयो पार्टी।
होइन यस्तो हो, होइन त्यो होइन निर्णय त सामूहिक निर्णयमा गएको हो नि त। कतिपय कुरोमा मूल नेतृत्व भएको हुनाले अध्यक्षले के भन्नुभयो म जान्दिनँ, तर चिज पनि सामूहिकतामा हामी जान्छौँ। सचिवालय
मान्छे दुईटा विषय स्मरण गर्छु ल, जम्मा जम्मी सामूहिक निर्णयमा भएको तपाईँले त्यसको प्रमाणित गरिदिनुहोस्।
ल
दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने विषय वा कमल थापालाई सूर्य चिन्हमा चुनाव लड्न दिने विषय, कतिपयले त्यसलाई भाडामा चुनाव चिन्ह दिएको भन्नेसम्म भनेका छन् अघिल्लो पटक। यी विषय सामूहिक निर्णयमा भएको थियो।
यस्तो दुर्गा प्रसाई त ए सुन, दुर्गा प्रसाई नि
तपाईँले जो सामूहिक निर्णयको हवाला दिएकोले मैले यी तमाम मसँग तपाईँ यो डायरी भरिन्छ तपाईँहरूको सामूहिक निर्णय भयो कि भएन भन्ने कुराको।
सुन सुन्नु सुन्नु, तपाईँ सुन्नुहोस्, दुर्गा प्रसाई त केन्द्रीय कमिटी निर्वाचित भएको मान्छे हो नि त, निर्वाचित भएको मान्छे होइन,
ए निर्वाचितै भएर
निर्वाचित भएको त कहाँ निर्वाचित भयो सुन्नु, निर्वाचित भएको भोट हालेर निर्वाचित भएको नि त, भोट हालेर जितेको एउटा कुरो।
चितवनको सौरा महाधिवेशनमा निर्वाचित भयो त्यो भोटे हाले, दुर्गा प्रसाईलाई भोट हालेर। मान्छे मनोनित गर्नुभएको कि भोट हालेको?
यहाँ सुन्नु न, तपाईँ सुन्नु न, सुन्नु यहाँ सुन्नु सुन्नु त्यो यहाँ सुन्नुहोस्, होइन तपाईँ सुन्नुहोस्, त्यो म्यान्डेट कसले दियो?
तपाईँले यसरी डिस्ट्रोय गर्न मिल्छ तथ्यलाई? तपाईँ अपडेट हुनुहुन्न कि तपाईँको पार्टीको?
हामीले नि जुन के अरे सौर महाधिवेशनबाट हामीले चाहिँ पार्टी ओली केपी ओली अध्यक्ष भइसकेन, हामीले म्यान्डेट के दियो भने यति प्रतिशत चाहिँ मनोनित हुने भन्ने म्यान्डेट कसले दियो? त्यो अधिवेशनले दिएको म्यान्डेट होइन, त्यो त तानेर लिएर त बनाएको होइन नि, त्यही म्यान्डेटलाई चाहिँ केपी ओलीले मनोनित गरेको होला होइन, त्यो पनि निर्वाचितै हो। त्यस कारण तपाईँले भन्नुहुन्छ। अर्को कुरो तपाईँ भन्नुहोस्, त्यो कमल थापा छ नि, कमल थापालाई टिकट दिने कुरोमा त केन्द्रीय कमिटीले निर्णय गरिदियो नि त। लु अहिले चाहिँ अध्यक्षलाई अधिकार दिइसकेपछि यो सामूहिक निर्णय होइन, उहाँले आफै मात्रै निर्णय नगरिकन गरेको भए एकल हुन्थ्यो, तर निर्णय गरिसकेर निर्णय गरे
निर्णय गरिसके पछाडि अनुमोदन गरियो होइन त?
होइन निर्णय गरेर उहाँलाई म्यान्डेट दियो होइन,
तपाईँहरूको त बाटो त सुल्टो छ नि, पहिले अध्यक्षको दिमागमा के आउँछ त्यो निर्णय गरिन्छ, त्यसपछि अनुमोदित गरिन्छ। प्रकारान्तरले काङ्ग्रेससँगको गठबन्धन असार 15 त्यो पनि त्यही भइदियो र त्यसको विस्टोप
त्यो बेठिक थियो, त्यो बेठिक थियो,
त्यो चाहिँ बेठिक थियो,
बेठिक थियो, मुलुक अगाडि बढ्न सकेन, बेठिक थियो त्यसो बेला होइन।
बेठिक पनि थियो भन्न सक्ने भइसक्नु भएछ नि तपाईँहरू।
पहिला पनि भनेको नि मैले, किन नभनेको, यसो गर्नु
अहिले चाहिँ पार्टी अध्यक्ष कसरी ठिक? उहाँले गरेका निर्णयहरू बेठिक भने पार्टी अध्यक्ष कसरी ठिक?
होइन, मैले ठिक र बेठिक भनेको छुइनँ। पार्टी अध्यक्षको अब हामी सातै प्रदेशबाट कार्यकर्ताको राय सल्लाह सुझावले पार्टी अध्यक्षलाई ठिक गरे कि बेठिक गरेर भनेर सबै कार्यकर्ताको राय सुझाव आउने भयो, हाम्रो पनि त्यहाँ जाने भयो, त्यो निष्कर्षलाई आधारमा हामी अगाडि बढ्छौँ मैले भने नि त
तर त्यो निष्कर्ष प्रिभेल गर्छ कि पार्टी अध्यक्षको आधिकारिक धारणा प्रिभेल गर्छ? मेरो प्रश्न यो हो कि तपाईँलाई अघिदेखि तपाईँले यसलाई किन अलग्याउँदै हुनुहुन्छ?
होइन। त्यो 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 कार्यदलको निर्णय चाहिँ आधिकारिक हुन्छ अब
पार्टी अध्यक्षको निर्णय आधिकारिक हुनेवाला छैन।
हुन्न, एकजना व्यक्तिले बोल्दा कसरी हुन्छ त? हुन्न,
उहाँ त तपाईँहरूको महाधिवेशनबाट 2/3 मतसहित अध्यक्ष बनाएको पात्र हो नि।
त्यो त बनाएकै हो कि, तर अहिले जुन मुलुकमा हाम्रो पार्टी जुन ढङ्गले खुम्चियो नि, खुम्चिसकेपछि अब पार्टीलाई कसरी आकार ठुलो बनाउने, पार्टीलाई आम जनतामा कसरी जाने भन्ने कहाँ कहाँ हाम्रो त्रुटि भयो, कहाँ कहाँ हाम्रो गल्ती भयो, यसलाई कसरी सच्याउने, के गर्ने भन्ने सन्दर्भमा पार्टी सचिवालयले बैठक बसेर एउटा यस्तो निष्कर्ष निकालो, सबै कार्यकर्ताको भावना बुझ्ने अनि साथै प्रदेशमा एउटा कार्यशाला गोष्ठी गर्ने, त्यसबाट आएको निष्कर्षलाई नै हामी मानेर जाने भन्ने निर्णय गरिसकेपछि त यो सामूहिक निर्णय भयो नि त।
त्यो त भयो, तर पार्टी अध्यक्ष मान्नुहुन्छ भन्ने प्रश्न हो। उहाँले बनाएको कार्यदल हो।
पछि होइन सुन्नु, मान्ने नमान्ने पछि कुरो, उहाँले बनाएको कार्यदलले उहाँले अध्यक्ष गर्नुभयो, सबै सचिवालय सदस्यले गरेको निर्णय हो।
तर यो पार्टी खुम्चिने र यो हैसियतमा पुग्ने अवस्थाको अंश, त्यसको अंशयार कति हो तपाईँ?
म पनि हो,
भले तपाईँले धनकुटा जित्नुभयो, एउटा अपवाद भयो,
म पनि हो। तर म एउटा कुरो के भन्न चाहन्छु भने नि, यो पार्टी बनाउने कुरोमा, पार्टीलाई व्यवस्थित गर्ने कुरामा मेरो अहम भूमिका छ र त्यसैले यस्तो सङ्कट पनि धनकुटालाई मैले लगातार 3 चोटि जितेर आएको हो नि त।
अनि त्यो त तपाईँले ह्याट्रिक गर्नुभयो, त्यो अपवाद भयो, त्यो जिल्ला।
अपवाद होइन
तपाईँ चाहिँ मन्त्री पनि हुनुभयो नि त, सहकारी मन्त्री। तपाईँहरूले गरेका कर्मले देशव्यापी रूपमा पार्टीलाई कति रिफ्लेक्ट गर्यो या गरेन त्यसको पनि त इम्प्याक्ट हो यो चुनाव त होइन।
हो, यसमा दुवै हो, दुईमा छैन
यसमा दुई मत छ र तपाईँहरू खास गरी 72 पछाडिको 10 वर्षको 6, 6.5 वर्ष त तपाईँहरूको नेतृत्वमा सरकार बनाएको छ।
भनेको
त्यस बेला के काम गर्नुभयो भन्ने कुराको यो एउटा ट्याली पनि हो यो चुनावले त, त्यो पनि जवाफ दियो।
होइन। काम त सुन्नु सुन्नु,
अनि म तपाईँलाई त्यही बेला अन्तर्वार्ता गरेको एउटा विषय सम्झिन्छु नि, सहकारी पीडितको पैसा त म तत्काल यो अब 1 महिना 2 महिनामा फिर्ता सुरु हुन्छ भन्नुभएको थियो, तपाईँले सल्टिन्छ भन्नुभएको थियो।
तपाईँलाई याद छ?
अहिले रासोपा र रविहरूको सरकार आउनु पर्यो, यसले यो असारको अन्तिमसम्म तपाईँलाई कान सुनेर खोलेर सुन्नुहोस्, 10,000 मानिसको बचत फिर्ता दिइसक्दैछ यो असारभित्रमा।
सुन सुन सुन, तपाईँले मेरो एउटा कुरो सुन्नुहोस्, म कति मन्त्री भएँ त्यो तपाईँले राख्नु भएको छ, त्यहाँ लेखेर राख्नु भएको छ? म पैसा फिर्ता गर्ने समय भयो, समय थियो मसँग। मैले भनेको थिएँ यदि मन्त्री म 6 महिना मात्रै हुनु पाएको म सबै काम गर्थेँ। म भएँ मन्त्री, सरकार चेन्ज भयो, छिनछिनमा चेन्ज भयो,
अनि त्यो कसको कारण थियो?
त्यो मैले गर्न मिल्न
त्यो चलखेल, त्यो अस्थिरता अनि यो अहिले चुनावी परिणाम कसको कारण थियो?
हो, त्यही भएर चुनाव म जनताले हामीलाई चाहिँ प्रश्न चिन्ह खडा गरेर नि त्यसचोटि, त्यही हो।
त्यही त तपाईँहरूका कर्म। 6.5 वर्ष सरकार चलाउँदा के गर्नुभयो भन्ने प्रश्न हो नि त।
होइन यसो हामीले यसो सुन्नु, हामीले
अनि अहिले गल्ती आफ्नो भन्दा पनि तपाईँहरू त यस्तो तर्क सुन्छु, जनताको गल्ती जस्तो पो गर्न थाल्नुभयो के?
होइन होइन त्यो होइन, सुन्नुहोस् यहाँ तपाईँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, हिजो 6 वर्षसम्म चाहिँ हामी सरकारमा बसिराख्दाखेरि गरिबी कति पर्सेन्ट घट्यो एउटा कुरो हो।
भोट नदिने जनताको गल्ती
दोस्रो यहाँ सुन्नुहोस् न, गरिबी सुन्नु, यहाँ सुन्नु, गरिबी कति घट्यो, जनताको इन्कम कति बढ्यो होइन, कति बढ्यो, भौतिक निर्माणहरू कति भए, बाटो कति पिच भयो होइन, स्कुल भवन कति बन्यो, स्वास्थ्य चौकी कति बन्यो भन्ने कुराकानी त हामीले त हेर्न पर्यो।
कति गरेछ? त्यो गरिबी घटे बापत जनताले अहिले भोट दिए।
हामीले विकास त तीव्र ढङ्गले गरेर गएको, तर प्राविधिक रूपमा जुन ढङ्गले जेनजी आन्दोलन भयो नि, त्यो आन्दोलनमा हामी केही कुरामा चुक्यौँ। चुकिएको कारणबाट हाम्रो कतिपय कमजोरी कारणबाट समस्या सिर्जना भयो
मान्छे द्रुत गतिमा विकास निर्माण सबै गरेको थियो भने चाहिँ जनताले पनि गल्ती गरे तपाईँलाई भोट नदिएर, त्यो भन्ने निचोड हो। अब त्यो भन्ने
होइन, त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
कमजोरी आफ्नो छ अनि जनतामा दोष लगाउन खोजेर हुन्छ।
जनतामा दोष लागेको छैन। मैले भने त गर्ने काममा हामीले कतिपय काम गर्न सकेनौँ होला, कतिपय पुरा भएन होला, कतिपय हाम्रो कार्यशैली बेठिक भयो होला। अब यसलाई हामी सच्याउने र सुधार्ने, हामी अगाडि बढ्ने, हामी यही भनिरहेको छौँ नि त।
त्यो सच्याउनका लागि पार्टी अध्यक्ष हटाउने अभियान चलिरहेको छ नि, थाहा पाउनु भएको छैन?
तर सुन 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 सुन्न, तपाईँलाई थाहा छ, यदि तपाईँलाई म एउटा, तपाईँ त अब काठमाडौँमा बस्नुहुन्छ यहाँ होइन, यसो यही छलफलमा पनि तपाईँ धेरै लाग्नु भएको छ।
कार्यदल
म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, तपाईँ धनकुटाको कुनै गाउँपालिका, तपाईँ भर्खर कुनै गाउँपालिका जानुहोस्, तपाईँको घर सहरमै होला, गाउँमा जानुहोस्, हरेक घरमा टेम्पो पनि पुगेको छ नि त, गाडी पुगेको छ नि, विकास त भएकै हो। तर कतिपय हामीले हामीसँग जुन काम गर्ने शैली तलमाथि भएको होला जस्तो मलाई लाग्छ।
तलमाथि भयो, त्यसको जिम्मा आजको दिनमा पार्टी हाँक्ने मूल कमान्डरको रूपमा पार्टी अध्यक्षको कमजोरी हो, उहाँले ठाउँ छोड्नुपर्छ।
भएको छ
अभियान त्यो चलिरहेको छ पार्टीमा।
त्यो होइन,
तपाईँहरू को जोगाउने उहाँलाई, को हटाउने अभियानमा तपाईँहरू आफैभित्र लडाइँ गर्दै हुनुहुन्छ।
होइन होइन, जोगाउने र हटाउनेको लडाइँ छैन। कार्यालय सुन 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 सुन्नु, यसो त्यो होइन, सुन सुन, कार्यदलले जे निर्णय गर्छ त्यही हुन्छ।
अध्यक्ष ओलीको रक्षा गर्ने वा उहाँलाई तेजोबोध गर्ने भन्ने अभियान छ, त्यो त अध्यक्षले मानेन हो।
सुन, अब पछि कुरो त मानेन भने अहिले कसरी भन्न सकिन्छ? तपाईँ पार्टी विशेष जानुभयो, विकासको कुरामा धेरै जाउँ न, त्यो चाहिँ राम्रो हुन्छ क्या।
होइन, तपाईँहरूको पार्टी गडबड भएको कारण यो देश गडबड भइरहेछ नि त। स्रोत त तपाईँहरू हो, त्यसकारण स्रोतको कुरा गरौँ न पहिले।
स्रोतलाई हामी राम्रो ढङ्गले बनाउँछौँ। अब
मुद्दा जनतामा त तपाईँहरू कहीँ हुनुहुन्न। हेर्नुहोस्, आज एउटा श्रमिकको टेम्पो भिरबाट लडाउन थालियो, उसको घर त्यस पछाडि गएर तहसनहस बनाइन्छ। होल्डिङ सेन्टरमा सुकुम्बासी छन्, यातना गृह भयो भन्न थाले, त्यहाँबाट बाहिर निस्किन्छौँ भनिरहेछन्। मन्त्री खुट्टा भाँचिदिने अभिव्यक्ति दिने हुनुहुन्छ ठेकेदारहरूको, प्रधानमन्त्री सीमा मिचिएको कुरा गर्दै हुनुहुन्छ नेपालबाटै। यी जीविकाका सवाल र देशभक्ति र एकदम उग्र राष्ट्रवादको र त्यो नारालाई क्यास गर्ने पार्टीहरू थिए कम्युनिस्टहरू। आज तपाईँहरू ती मुद्दामा लड्ने होइन, आफैभित्र यसरी मुड्की बजार्दै हुनुहुन्छ।
त्यो सदनमा तपाईँ 11 बजे त्यहाँ सदनको गतिविधि
आफ्नै जिउलाई दुख्ने गरी प्रत्येक दिनको माननीय हेरिरहेको छ,
सुन्नु, सदनको तपाईँ गतिविधि हेर्नु होला।
प्रत्येक दिन हेरिएको छ।
हिजो सुन्नु, हेरिराख्नु भएको छ नि गतिविधि।
कामै त्यही हो हाम्रो, कामै त्यही हो हाम्रो।
अनि त्यस बेलामा हामीले चाहिँ के भनेदेखि प्रधानमन्त्री ठिक गरौँ अनि के भनेदेखि भौतिक मन्त्री ठिक गर भनिरहेछौँ कि त्यसको प्रतिवादमा हामी उत्रेका छौँ।
अनि कति दिनसम्म संसद अत्तो थाप्नुभयो, अट्याउनु भयो, त्यसपछि किन छोड्नुभयो?
सुन सुन सुन, होइन, हामीले भन्यौँ अब बजेट पास गर्नुपर्छ है, होइन त्यो होइन, बजेट पास गर्नु, बजेट पास गर्नुपर्छ।
उपाय नभएपछि बाँकी के थियो तपाईँहरूसँग? यो मुद्दालाई तपाईँहरू संसद र सरकारको अङ्कभन्दा त ठुलो जनताको मुद्दा होला नि त, त्यसलाई लिएर तपाईँहरू जनतालाई आन्दोलित गराउन सक्ने हिम्मत र तागत तपाईँहरूको खोइ?
सुन्नु सुन्नु, बजेट सुन्नु, यहाँ सुन्नुहोस्,
प्रश्न मेरो यो खोइ
तपाईँले सदनमा देख्नु भएन, सदनमा देख्नु भएन हाम्रो तागत, हामीले तागत देखायौँ न। हामीले हरेक दिन सदन सुरुभन्दा अगाडि हामीले के भनेका छौँ भने अहिले बजेट पास गर्दै जाउँ, हाम्रो आन्दोलन जारी छ, यो आन्दोलनलाई हामी यथावत राख्छौँ र यो बजेट पास भइसकेपछि अनि हामीले गर्न पर्ने कामहरू के के त्यसपछि थाहा हुन्छ। हामीले बारम्बार भनिरहेको छौँ। तपाईँले भन्नुभयो नि, हामीले भन्यौँ सुकुम्बासीको बारेमा पनि हामीले कुरा उठाइरहेका छौँ। हामीले जुन किसिमको घटना घटिरहेछ नि घटनाको बारेमा पनि हामीले कुरा उठाइरहेका छौँ। हामीले त के भनेका छौँ भने यो सरकारले गर्न पर्ने काम चाँडोभन्दा चाँडो गर तिमी, यो सरकारले गर्नुपर्ने थुप्रै काम छ, यसलाई तिमी किन थाँतीराख्छौ? हामीले बारम्बार सदनमा यही कुरा उठाइरहेको छौँ नि त, चाहे किसानको होस्, चाहे मजदुरको होस्, चाहे सुकुम्बासीलाई को बारेमा होस्, होइन, चाहे शिक्षाको समस्याबाट
होइन, यो मुद्दा लिएर तपाईँहरू जनतामा कहाँ पुग्न चाहिँ लखेटिन्छु भन्ने डर हो, लखेटिने डर छ। त्यो टेम्पो भिरबाट खस्दै गर्दाखेरिका मुद्दा त तपाईँहरूका मुद्दा भन्थे विगतमा।
जनता
तेलको मूल्य अलिकति बढ्दाखेरि आन्दोलन हुन्थ्यो यहाँ,
सुन्न सुन्न, हामीले अपिल गरेको छैन, जनतालाई भनेको छैनौँ।
पत्याएर तपाईँहरूको पछाडि नआएर त समस्या छ।
सुन, होइन, पत्याउँछ किन पत्याउँदैन?
खोइ खोइ
अहिले समय यस्तो हो, तपाईँले भन्नुभएको कुरो चाहिँ के हो भने नि, अब समय सुन सुन सुन, सब यो कुरो जायज छन्, यहीको बारेमा हामीले सदनमा कुरा व्यापक रूपमा उठाइरहेका छौँ।
कि नाजायज छन् यी प्रश्नहरू भनिदिनुहोस् मानिदियो, खण्डन मण्डन गर्नुहोस्,
अहिले म तपाईँलाई के भन्न चाहन्छु भने हामीले जनतालाई आमलाई अपिल गरेका छौँ। अब केही समयपछि तपाईँ हेर्नुहुनेछ, अब जनताहरू आन्दोलित हुनेछ। केमा आन्दोलित हुन्छ? मल पाएन, बिउ पाएन, होइन, अनि दुधको पैसा पाएन, अनि सरकारले गरेको व्यथितिको बारेमा, होइन, यस्तो बाँदर आतङ्क, हात्ती आतङ्क, बँदेला छ नि, यी सबै जनताका जल्दा बल्दा समस्याको बारेमा जनताहरू पनि उठ्नेछन्। यसमा हामी अपिल गर्छौँ, हामी यसलाई साथ दिन्छौँ, हामी अगुवाई गर्छौँ।
अनि त्यसको अगुवाई तपाईँहरू गर्ने। तपाईँहरूलाई पत्यारै तपाईँहरूको पछि पछि जनता लाग्लान् कि अर्को कोही नेता जन्माउला उनीहरूले?
अब यसको बारेमा म के भन्न चाहन्छु भने हामीले बेमान गरेका छैनौँ, हामीले जनतालाई शिरमा राखेका छौँ, होइन?
ए छैन। 46 सालदेखिको यी 36, 35, 36 वर्ष तपाईँहरूले इमानै इमान भएर काम गर्नुभयो।
यहाँ सुन्नु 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 सुन्नु, इमान सुन्नु, बेमान गरेका छैनौँ, हामीले जनतालाई शिरमा राखेका छौँ, होइन? जनताले दिएको भोटलाई तलमाथि हामीले कहिले पनि गरेका छैनौँ। त्यसले गर्दाखेरि अहिले परिस्थितिले जुन नेकपा एमालेको साइज घट्यो र पछि तपाईँले हेर्नुहुन्छ हामी यही मुद्दाको साथ हामी जनता बिचमा जान्छौँ, जनताले हामीलाई साथ दिनेछ भन्ने मलाई विश्वास लाग्छ।
बाँसुरी बज्न बाँस रहनुपर्छ मान्ज्यू, तपाईँहरूको त बाँसै नरहला भन्ने खतरा छ,
होइन, बाँस त राम्रो रोपेको छौँ हामीले,
त्यो त देखिएको छ।
रोपेको छौँ। हेर्नुहोस्, तपाईँले कस्तो बाँस देख्नु हो, होइन? बाँसुरी बजाउने बाँसै रोपेको, ढुङ्ग्रे बाँस रोपेको होइन हामीले, होइन? यो बच्चा बाँसुरी हेर्नुहोस्, त्यो बाँसुरीले सबै मान्छेलाई आकर्षण गर्छ।
पार्टी चाहिँ जीवित रहन्छ आउने चुनावसम्म तपाईँहरूको यो प्रदेश स्थानीय तहसम्म?
अब तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु भने नि, अब तपाईँ स्थानीय तह र प्रदेशको निर्वाचनमा पर्खिनुहोस्, धैर्य गर्नुहोस् त्यस बेलासम्म,
त्यो भनेको के हो अलिक बुझ्ने गरी भनिदिनुहोस् त।
होइन? तपाईँ पार्टी तपाईँले जीवित रहन्छ रहँदैन भन्नुभयो नि त, पार्टीको आकार कति बढ्छ भन्ने कुरो स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचन तपाईँ पर्खिनुहोस्,
यो त रेकर्ड छ नि मान्ज्यू, तपाईँका यी सबै चिजहरू टोल हुन्छन् भोलि।
रेकर्ड रहन्छ,
जोगिएर बोल्नुपर्छ, जोगिएर बोल्नुपर्छ।
टोल हुन्छ यसो होइन नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँले पो अघि एउटा बेठिक प्रश्न गर्नुभयो मलाई, के भन्नुभयो? मैले भनेको थिएँ सहकारीको पैसा फेर्दा, तर मन्त्री त टाइममा हुन पायो नि त, पाएन नि, पुरा भएन। त्यस्तै ढङ्गले अहिले मैले भनिरहेको कुरो म तपाईँलाई यही ठाउँमा मलाई डाक्नु होला, म धनकुटामा प्रमाणित गरेर देखाइदिन्छु।
धनकुटा होइन, 753 स्थानीय पालिका छन्।
753मै हो,
तपाईँ कहाँ धनकुटाको मात्रै माननीय हो र? अब नीति निर्माण गराउने तहमा हस्ताक्षर गर्ने माननीय देशव्यापी हो, पूर्व मन्त्री हो, पार्टीको एउटा नेता हो।
होइन? म भन्दैछु त, पहिलाको कार्यभार छ नि, धनकुटादेखि सुरु गर्नुपर्छ, त्यो म देखाइदिन्छु तपाईँलाई, हेर्नुहोस्।
अनि धनकुटा त तपाईँको कम्फर्ट जोन छ, त्यो प्रमाणित गर्नु होला, तर बाँकी पार्टीको साइज गणिने धनकुटाबाट मात्र होइन, देशव्यापी रूपमा। आज प्रदेश एकमै तपाईँहरूको पार्टीको समानुपातिक भोट कति आयो अरे? म त सम्झन पनि लज्जास्पद लाग्छ फेरि।
होइन, त्यो भन्नु मिल्दैन, होइन, त्यो भन्नु न, होइन, त्यो तपाईँलाई थाहा भएको कुरा किन भन्नु अहिले, त्यसो नभन्नु अहिले, होइन?
भर्खर जन्मेको पार्टीले उछिनिदियो।
यो मैले बिर्सेँ पनि, होइन, अलिक बिर्सिने बानी पनि छ, होइन, यसै बिर्सेँ मैले, होइन?
त्यो त तपाईँले सम्झिनुभन्दा बिर्सेकै जाति होला।
ठिक हो।
तर पार्टीको तपाईँहरूको स्थानीय तह र प्रदेश तहसम्म यो कचिङ्गल छ नि, जो भाँडा धेरै बजिरहेको छ नि पार्टीभित्र,
बज्दैन हो, हामी भाँडा बज्न दिन्नौँ, हामी एकबद्ध बनाउँछौँ।
त्यो चाहिँ पार्टी अध्यक्ष हटाएर कि जोगाएर?
होइन, त्यो त मैले कार्यदलले जे हुन्छ त्यही हुन्छ। कार्यदलले हटाऊ भन्यो भने हट्छ, हट्दैन राख भने राख्छ, के भयो त?
जनजीविका सवाल पनि तपाईँहरू आफू लड्दा लड्दै ठिक्क भयो, त्यो पनि त्यो प्रभावकारी हुन सकेको छैन। समस्या कहाँ छ तपाईँहरूको खास जरो के हो?
होइन नि,
यसलाई तपाईँहरूको समन्वय गरिदिने मान्छेको अभाव भइदियो कि पार्टी अध्यक्ष अभर परिसक्दा पार्टी नै अभर पर्ने कस्तो मोडालिटीको पार्टी बनाउनु भयो?
होइन होइन, त्यो होइन नि। सुन्नु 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 सुन, जनताको जनजीविका सवालमा सबभन्दा धेरै अहिले सदनमा आवाज कसले गुन्जायो? त्यो नेकपा एमालेको मान्यहरूले उठाउनु भएको छैन। सबभन्दा कहाँ कहाँ समस्या भयो, त्यो समस्यालाई कसरी हल गर्ने भने हामीले उठाएका छैनौँ। हामीले काङ्ग्रेसलाई पनि भनेको छौँ, नेपाली कम्युनिस्ट पार्टीलाई पनि भन्यौँ, हामीले समशक्ति पार्टीलाई पनि भनेका छौँ। हामीले मुलुकको समस्याको समाधान गर्नका निम्ति जनताका जे जे समाधान गर्ने हामी एकबद्ध भएर जानुपर्छौँ। यो सरकारले नयाँ भनौँ, उसले के नयाँ भनौँ, क्रमभङ्ग भयो भनौँ, तर काम पुरा नगर्यो र जनताको समस्या समाधान गर्न सकेन। अब हामीले गर्नुपर्छ भने हामीले बारम्बार भनिरहेछौँ त,
त्यही क्रमभङ्गता गरे पनि नगरे पनि अहिले बालेनले टी सर्ट र प्यान्ट लगाएर संसद आए पनि, टप लाए पनि, कपाल कोरे पनि नकोरे पनि, जे गरे पनि मन्त्रमुग्ध छ नेपाली समाज, रास्वपाका प्रति मन्त्रमुग्ध छ।
होइन?
के गर्नु?
त्यो सधैँ रहँदैन त्यस्तो। समाज गतिशील छ।
त्यो सधैँ नरहने अवस्थासम्म तपाईँहरू रहनुहुन्छ कि रहनुहुन्न, सवाल त महत्त्वपूर्ण छ नि त।
सुन सुन, समाज गतिशील छ, समाज दौडिरहेको छ, समाज दौडिरहेको छ, होइन?
फेरि
अहिले बालेन, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहका लयमा कति लाग्नु आफ्नो ठाउँमा छ, त लय ठिक छ कि बेठिक छ आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने नेपाली जनताहरूले लोकतन्त्रप्रति प्रतिबद्ध छन्। नेपाली जनताहरूले जुन छ नि अहिले नेकपा एमाले जुन ढङ्गले सहयोग गर्दै आएको हो र भोलिको दिनमा पनि सहयोग गर्ने र जनताले फेरि नेकपा एमाले ठुलो पार्टी बनाउँछ भन्ने मलाई विश्वास छ।
ढोकाउनुहुन्छ
ढुक्क छु म, हेर्नुहोस्,
त मनको लड्डु घिउसित खान पाइन्छ पनि।
होइन, त्यो त उखान हो,
आजको दिनमा त्योभन्दा बढ्ता व्यवहारिकता के छ र तपाईँहरूकै लागि? त्यो उखान त आजकै दिनमा तपाईँहरूलाई लागु हुन्छ।
किन छैन? तपाईँलाई म एउटा निवेदन के गरौँ भने नि, हिजो घन्टीमा भोट हाल्ने मान्छेले के भने,
के भने
गम्भीर गल्ती गरेछ, गम्भीर त्रुटि गरिएछ, उनीहरूले भनिसके।
हामीले सुनेका छैनौँ,
तपाईँ जनता बिचमा जानु भएको छैन, हामी जस्तो मान्छेलाई मात्रै ल्याएर इन्टरभ्यू लिनु कसरी सुन्नुहुन्छ तपाईँ? सुन्दैन नि।
तपाईँले चाहिँ सुनेको सुने हुन्छ त्यो।
सुन्छु म, हिजो अस्तिको बिहान मात्रै आएको त कुरा।
हुन त तपाईँले भन्नुभयो संसदमै अहिले रास्वपाका मानिसले बधाई दिइसके मलाई भनेर, होइन?
दिइसकेँ, किन दिएन, बताइदिइसकेँ।
उनीहरू उकुस मुकुस छन्, जनता त्योभन्दा बढ्ता उकुस मुकुस होलान् पनि। अनि तिनलाई के जवाफ दिनुभयो तपाईँले?
अनि त्यत्रो जुन जुलुस निस्क्यो देख्नुभयो नि तपाईँले?
भोट हालेर गल्ती गरिएछ भन्ने आफ्नै कार्यकर्तालाई के जवाफ दिनुभयो? एमालेकै कार्यकर्ताले पनि त त्यसो भने गरेका छन् नि।
मैले होइन यसो भने मैले के भने ठिक छ, मान्छेले कहिले कहिले होइन, मान्छेले कहिले कहिले के हुन्छ भने नि उसको इच्छा आकाङ्क्षा होइन केही हुन्छ कि भनेर उसले गर भएन, उसले गल्ती गरेको छैन, केही हुन्छ कि भएन गर गरेन।
तर तपाईँहरूको थेसिस ठ्याक्कै मिल्दो छ के मान्छे, मलाई अचम्म लाग्छ के भन्दाखेरि आखिर तपाईँहरू जे भन्ने आफ्नो भएको थियो जनता स्वयंले त्यो भन्न थालेछ, भोट हालेर गल्ती गरिएछ।
अब उसले
आखिर तपाईँहरूले पनि गल्ती जनताकै देखाइराख्नु भएको छ, अरूलाई भोट हाल्ने जनतालाई, जनता पनि त्यो भन्न थाल्यो भनेपछि तपाईँहरूको फाइन्डिङ मिलिरहेछ, गल्ती गर्ने जनता स्वयं गल्ती अनुभूति गर्ने जनता, यो त मिल्यो नि त कुरा।
यस्तो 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 त्यो चाहिँ वास्तविकता कुरामा त मान्छेले त कुरा गर्छ नि त, यथार्थ त हो नि त, सत्य कुरा होइन, सत्य कुरा गरे क्या जनताले।
भनेपछि खास अर्थमा जनताकै गल्ती रहेछ।
गल्ती त्यसलाई गल्ती भन्न मिल्दैन, जनताले गल्ती गरेको छैन।
अन्तिममा एउटा अब तपाईँहरूको यो पार्टी सदस्य चाहिँ कति बाँकी रहन्छन्, यसको कुनै लेखाजोखा आयो? छापनाप भन्छ नि, काङ्ग्रेसको त 2-2.5 लाख घट्यो रे
होइन, यो चलिराख्ने प्रक्रिया हो कि अब हामी देशव्यापी रूपमा जनताको भावनालाई सम्बोधन गर्दै ठुलो पार्टी बनाउने हाम्रो इच्छा छ।
फेरि। पुरा होस्, शुभकामना मान्ज्यू। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई पनि खुसी लागेको छ। म आम दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने यो मुलुक बनाउनका निम्ति जसरी हिजो हामीले मेहनत गरेका थियौँ त्योभन्दा अझै मेहनत गर्ने, अझै परिश्रम गर्ने र सदनमा जनताका जल्दा बल्दा समस्याहरू सरकारलाई सुनाउने, सरकारले सुनेन भने त्यसको प्रतिवाद गर्ने म भन्न चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व मन्त्री, धनकुटाबाट प्रतिनिधि सभामा लगातार तेस्रो पटक निर्वाचित प्रतिनिधि सभा सदस्य राजेन्द्र राई। उहाँसँग हामीले बादर आतङ्कदेखि एमाले फुटसम्मको आतङ्कको विषय एक, दोस्रो संसद नियमावलीभन्दा बाहिर चलायमान भयो र सभामुखको भूमिकाप्रति जसरी उहाँहरूले प्रश्न र एक हिसाबले र्याख र्याख पारिराख्नु भएको छ त्यो पाटो, सरकारको बाटो, एमालेको बाटो, यो पाटोलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।